सबैजनालाई आजको नयाँ लोकसेवा आयोगको एपिसोडमा। आजको यस एपिसोडमा हामी लोकसेवा आयोगमा सोधिने विभिन्न प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। आज हामी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा विस्तृत रूपमा हेर्नेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अब आगामी दिनहरूमा यो च्यानल एक्सपान्ड हुँदै गयो भने चाहिँ मैले यो पुरै कुराहरू एक्सपान्ड गरेर हजुरहरूलाई एकदमै सहज र सजिलो तरिकाले बुझ्ने सिस्टमहरू ल्याउने छु। अहिले चाहिँ अब त्यस्तै नै छ, अरू अरू काम पनि गर्नुपर्छ, त्यही भएर अब यस्तैमै पढौँ है त। पोखरा क्षेत्रीय पोखरामा अवस्थित यो विमानस्थल, अब यो परिचय रहेको छ सुरुमा। पोखरामा अवस्थित यो विमानस्थल नेपालको पर्यटन उद्योगको कायापलट गर्ने र गण्डकी प्रदेशको आर्थिक विकासलाई चाहिँ तीव्रता दिने राष्ट्रिय गौरवको आयोजना हो। अन्नपूर्ण र माछापुच्छ्रे हिमालको काखमा रहेको यो विमानस्थल क्षेत्रीय र अन्तर्राष्ट्रिय हवाई पहुँचलाई चाहिँ सुधार्ने गरेको छ, जसले चाहिँ पोखरालाई विश्वस्तरीय पर्यटकीय गन्तव्यको रूपमा स्थापित गरेको छ। अब हामी चाहिँ परियोजना हेर्छौँ भने चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नेपालको दोस्रो ठुलो पर्यटकीय गन्तव्य पोखरालाई विश्वसँग जोड्ने एक महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना हो। यसले हाम्रो नेपालको विमानस्थलमा चाहिँ अब पहिलो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो भैरवा, त्यसै गरी तेस्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, चौथोमा चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्न लाग्यो। यसले चाहिँ फेवाताल, अन्नपूर्ण हिम श्रृङ्खला र माछापुच्छ्रे हिमालको मनोरम दृश्ययुक्त समेटेको छ, जसले चाहिँ पर्यटकहरू पनि आकर्षित गरिरहेको छ। सन् 2023 2079 जेठ 17 गतेदेखि सञ्चालनमा आएको यो विमानस्थलले क्षेत्रीय र अन्तर्राष्ट्रिय उडानलाई चाहिँ समर्थन गर्ने गर्छ, जसले चाहिँ नेपालको पर्यटन, व्यापार र रोजगारमा चाहिँ क्रान्तिकारी परिवर्तन ल्याउने गरेको छ। अब यो आयोजनाले चाहिँ गण्डकी प्रदेशलाई चाहिँ आर्थिक हबको रूपमा चाहिँ विकास गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। स्थान चाहिँ चौराहाजारी, कास्की, गण्डकी प्रदेश रहेको छ। सञ्चालनमा आएको मिति 2079 जेठ 17 गते रहेको छ। कुल लागत चाहिँ 21.6 अर्ब, चिनको एक्जिम ब्याङ्कबाट 16 अर्ब ऋण, त्यसै गरी नेपाल सरकारबाट 5.6 अर्ब लगानी रहेको छ। क्षमता वार्षिक 10 लाख यात्रु प्रथम चरणमा, त्यसै गरी 1000 हेक्टर क्षेत्रफलमा फैलिएको छ। प्रगति 100% नै भएको छ। व्यावसायिक उदाहरणहरू चाहिँ सञ्चालनमा आइसकेको छ। चाइना सिएमसी इन्जिनियरिङ कम्पनी लिमिटेडले यो बनाएको हो। त्यसै गरी हाम्रो रनवे चाहिँ 2500 मिटरको लामो छ, त्यसै गरी 45 मिटरको चौडाइ छ। बेसिया 737, एयरबस A320 जस्ता ठुला जेट विमानहरू पनि बस्न सक्छन्। टर्मिनलमा चाहिँ 12,000 वर्ग मिटरको रहेको छ। आधुनिक सुविधाहरूसहित 24 चेक इन काउन्टर, स्वचालित सामान व्यवस्थापन र भिआइपी लन्च रहेको छ। प्रमुख विशेषताहरूमा चाहिँ आधुनिक control tower, fire station, hangar, LLS instrument landing system, मौसम निगरानी प्रणाली रहेको छ। उद्देश्य पर्यटकीय गन्तव्यमा हवाई पहुँचको सुधार गर्ने, आर्थिक विकास, रोजगारीको सिर्जना, अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्ने र क्षेत्रीय एकीकरण गर्ने। चुनौतीहरूमा चाहिँ कोभिड-19को महामारी 2076देखि 2088सम्म, पहाडी भूभागको जटिलता, जग्गा अधिग्रहणमा चाहिँ स्थानीय विवाद, निर्माण सामग्री ढुवानीमा ढिलाइ रहेको छ। पर्यावरणीय प्रभावमा चाहिँ पर्यावरणीय प्रभाव मूल्याङ्कन EIA अनुसार 10,000 हेक्टर वन क्षेत्रफल प्रभावित भएको छ। न्यूनीकरणको लागि 5,000 रुखहरू चाहिँ रोपिने र संरक्षण कार्यहरू चाहिँ भइरहेको छ। आर्थिक प्रभावमा चाहिँ पर्यटन क्षेत्रमा विकास 10देखि 15% वृद्धि गर्ने, होटलहरू, रेस्टुरेन्ट र साहसिक पर्यटन व्यवसायमा उछाल ल्याउने, त्यसै गरी 10,000 चाहिँ अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने रहेको छ। सामाजिक प्रभावमा चाहिँ पोखराको विश्वस्तरीय पहिचान, स्थानीय समुदायको जीवनस्तर सुधार, शिक्षा र स्वास्थ्यमा अप्रत्यक्ष लाभ रहेको छ। अनि अपेक्षित भविष्यमा चाहिँ दोस्रो चरणमा क्षमता विस्तार गरेर 20 लाख यात्रु पुर्याउने, कार्गो टर्मिनलको विकास गर्ने र थप अन्तर्राष्ट्रिय उडानहरू भर्ने 2085देखि 2090सम्म। अनि सहभागी निकायहरूमा चाहिँ नेपाल सरकार, नागरिक उड्डयन प्राधिकरण, can, China Exim bank, त्यसै गरी स्थानीय समुदाय रहेको छ। अब निर्माणको प्रगति 100% पूर्ण पुगिसकेको छ, यसरी हेर्न सक्नुहुनेछ। यो आयोजना 79मा पूर्ण रूपमा सम्पन्न भएको। प्रारम्भिक उडान परीक्षणहरू भइसकेपछि 2078मा सम्पन्न भयो र व्यावसायिक उडानहरू भने 2079 जेठ 17देखि सुरु भएको हो। हाल यो विमानस्थल काठमाडौँ, चितवन, भारत र मलेसिया र खाडी देशहरूमा चाहिँ उडानहरू सञ्चालन गरिरहेको छ। योभन्दा अगाडि चाहिँ नेपालदेखि छेङडु तिब्बतसम्म चाहिँ जोड्ने उडान पनि, चार्टर उडान पनि भएको थियो। आर्थिक तथा सामाजिक प्रभावमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले गण्डकी प्रदेशको आर्थिक र सामाजिक परिदृश्यलाई परिवर्तन गरेको छ। सन् 2023देखि सञ्चालनमा आएपछि यो विमानस्थल वार्षिक 10 लाख पर्यटकहरूलाई आगमन गर्ने चाहिँ सामर्थ्य राखिरहेको छ, जसले चाहिँ पर्यटक क्षेत्रमा 10देखि 15%को वृद्धि रहेको छ। होटल, रेस्टुरेन्ट, ट्रेकिङ, प्याराग्लाइडिङ र अन्य साहसिक पर्यटन व्यवसायहरूमा उल्लेखनीय उछाल आएको छ। अनुमान अनुसार 10,000भन्दा बढी प्रत्यक्ष र अप्रत्यक्ष रोजगारी सिर्जना भएको छ, जसमा चाहिँ हस्पिटालिटी, यातायात र पर्यटन गाइड क्षेत्र चाहिँ समावेश भएको छ। सामाजिक रूपमा यो आयोजनाले पोखरालाई विश्वस्तरीय पर्यटकीय गन्तव्यको रूपमा चाहिँ स्थापित गरेको छ, जसमा चाहिँ स्थानीय समुदाय जीवनस्तरमा पनि सुधार ल्याएको छ। शिक्षा, स्वास्थ्य र बजार पहुँचमा चाहिँ अप्रत्यक्ष लाभहरू देखिएका छन्, विशेष गरी ग्रामीण क्षेत्रहरूमा। अब यसको चाहिँ हामी टाइमलाइनको रूपमा हेर्छौँ। 2064, 2007मा चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवधारणा प्रस्ताव लिएको थियो। 2068, 2011मा चाहिँ सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार पारिएको थियो। 2071 सन् 2014मा चिनको एक्जिम ब्याङ्कसँग रु 16 अर्ब ऋण लगानीमा सम्झौता भएको थियो। 2073 2016मा चाहिँ निर्माण कार्य सुरु भई चाइना सिएमसी इन्जिनियरिङले ठेक्का प्राप्त गरेको थियो। 2076देखि 2078मा कोभिड-19को महामारीले गर्दा निर्माण कार्यमा ढिलाइ भएको थियो। अनि 2078मा निर्माण कार्य सम्पन्न, प्रारम्भिक उडान परीक्षण भयो। औपचारिक उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा व्यावसायिक उडानहरू सुरु गरिएको थियो। 2080मा अन्तर्राष्ट्रिय उडानहरू विस्तार गरियो। भारत र खाडी देशहरूमा नियमित उडानहरू गर्ने योजना बनाइयो, तर पनि भइसकेको चाहिँ छैन है। विशेष गरी अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले यसलाई चाहिँ विश्वको उत्कृष्ट विमानस्थलहरूमध्ये चाहिँ बनाउने आशा गरिएको छ, किनकि यो अन्नपूर्ण र माछापुच्छ्रे हिमालको मनोरम दृश्य प्रदान गर्दछ। विमानस्थलमा 112,000 वर्ग मिटरको आधुनिक टर्मिनल भवन, 24 चेक इन काउन्टर, स्वचालित सामान व्यवस्थापन प्रणाली र भिआइपी लन्च रहेको छ। अत्याधुनिक इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS, मौसम निगरानी प्रणालीले खराब मौसममा पनि सुरक्षित उडान गर्ने सुनिश्चित गरिरहेको छ। यो विमानस्थल क्षेत्रीय उडानहरू जस्तै काठमाडौँ, चितवन, भैरवा र अन्तर्राष्ट्रिय उडानहरूमा भारत, मलेसिया, कतार र युएई सञ्चालन गर्छ। भविष्यमा कार्गो टर्मिनल दोस्रो चरणको विस्तारले पोखरालाई क्षेत्रीय व्यापारिक हब बनाउँछ। विमानस्थलको डिजाइन स्थानीय संस्कृति, प्राकृतिक सौन्दर्यलाई झल्काउँछ, जस्तै टर्मिनलमा प्रयोग गरेको परम्परागत नेपाली कला र हस्तकला रहेको छ। वातावरणीय र सामुदायिक विचारमा चाहिँ यो आयोजनाको निर्माणमा चाहिँ व्यावसायिक वातावरणीय प्रभाव मूल्याङ्कन EIA अनुसार कडा मापदण्डहरू पालना गरेको थियो। तथापि 1000 हेक्टर वन क्षेत्र चाहिँ प्रभावित भएको छ, जसको न्यूनीकरणको लागि 5000 रुख रोपिएको र संरक्षण कार्यहरू पनि सञ्चालन गरिएको छ। स्थानीय समुदायहरूसँगको समन्वयमा 2073देखि 75मा जग्गा अधिग्रहण गरी मुआब्जा तथा पुनर्वास कार्यक्रमहरू पनि लागू गरियो, जसमा चाहिँ 2 अर्ब मुआब्जामा खर्च गरियो। प्रारम्भिक चरणमा स्थानीयहरूको विरोध देखियो, तर समुदायसँगको संवादले गर्दा रोजगारीको अवसरहरू पनि सिर्जना भयो र हाल स्थानीय समुदायले विमानस्थलको आर्थिक लाभबाट फाइदा उठाइरहेका छन्। कोभिड-19को महामारी 2076देखि 78मा विश्वव्यापी महामारीले निर्माण कार्यमा ढिलाइ भएको थियो। श्रमिक अभाव, सामग्री आपूर्तिमा रोकावट। समाधान चाहिँ नेपाल सरकार र ठेकदारले स्वास्थ्य मापदण्डहरू लागू गरेर 2078मा चाहिँ निर्माणलाई तीव्रता दिएका थिए। भौगोलिक जटिलता, पहाडी क्षेत्रको असमान भूभाग र रनवे र टर्मिनल निर्माणमा चाहिँ चुनौती पुग्यो। समाधान उन्नत इन्जिनियरिङ प्रविधि र अनुभवी ठेकदारहरूको प्रयोग गर्नुपर्छ। अनि त्यसै गरी जग्गा अधिग्रहण, स्थानीय बासिन्दाहरूलाई चाहिँ मुआब्जा तथा पुनर्वास गरी त्यसको विवाद समाधान गरिने अनि वित्तीय व्यवस्थापन भयो। अनि टर्मिनलको चाहिँ भविष्यमा 20 लाख यात्रु क्षमता पुर्याउने, कार्गो क्षेत्रीय व्यापार र निर्यात प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय उडान युरोप, दक्षिण कोरिया, जापानसँग जोड्ने, हरित पहल भनेको चाहिँ ग्रिन रिभोल्युसन, सौर्य ऊर्जा र वर्षा जल सङ्कट जोड्ने। अब यो चाहिँ ग्यालेरीहरू चाहिँ मैले यसरी हेर्न पनि मिल्ने सिस्टम बनाउँदैछु है। अब टाइम चाहिँ लाग्ला, त्यही पनि केही छैन। ल हस् त, धन्यवाद।